गुड मर्निङ फ्रम रुकुम साथीहरू, सबै सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै आरामै। अनि यस्तो चिसोमा ओ my God, के अरे कहिले तुसारो, यो हामीले चाहिँ उता चाहिँ आइस भन्छ होइन, यो तुसारो नपरेको चाहिँ नदेखेको चाहिँ कति भएको थियो नि त। अनि हेर्नुहोस् न, यो सेतै यो तुसारो पर्दो रहेछ, परेछ अहिले चाहिँ। अनि त्यो चाहिँ म हुर्केको घर, म गएको छैन अहिलेसम्म। मलाई कस्तो नरमाइलो फिल हुन्छ कि अहिले म एकछिनमा गएर हजुरहरूलाई देखाउँछु है। अनि यता उखुबारी यस्तो राम्रो छ साथीहरू। अनि माथि लेकतिर हेर्नुहोस् न, घाम लागेर है कस्तो मजाले घाम लागेर तलक्कै भइसकेको छ। अनि बिहान बिहानको रुकुमको यस्तो राम्रो रमणीय ठाउँबाट हजुरहरूलाई चाहिँ स्वागत गर्दै अनि म पनि छोटो भिडियो लिएर आइहालेँ साथीहरू। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला। अनि यहाँनिर यति ठुलो मौसम फल्दो रहेछ यो मौसम। अनि यति खानेकुराहरू त यति धेरै के पहिलाको कस्तो मिस भएको थियो। अनि के अरे त्यो करेलाहरूदेखि ठुलो इस्कुसहरूदेखि लिएर अनि त्यो पिँडालुहरूदेखि लिएर यति धेरै के खानेकुराहरू चाहिँ म चाहिँ हिजोदेखि सिस्नो खायो। अस्ति हिजो भाइहरूले खसी यति ठुलो खसी काटिदिनु भयो, भाइहरूले नकाटिदिनु भनेको मान्दै मान्नु भएन कि खसी काटेर अनि खसी खायौँ। अनि फुपू आउनुभएको थियो। अनि फुपू आएर गफसफ गरेर ज्वाइँ आउनुभयो, साँच्चै उता महतदेखि ज्वाइँ आउनुभयो। अनि गफसफ गरेर एकदम रमाइलो गऱ्यौँ साथीहरू। हिजो ढिलै सुतेको थियौँ। अनि म त अहिले यो भिडियो बनाउनु पऱ्यो भनेर माथि हजुरहरूलाई त्यो घाम लागेको छ नि, त्यो घाम लागेको अनि यस्तो राम्रो सिन देखाउनु पऱ्यो भनेर उठिहालेँ साथीहरू। यतै अझ यता घाम लाग्नै बाँकी छ। अनि यता पारि चाहिँ बिजौरा पर्छ, यो चाहिँ बिजौरा गाउँ। यस्तो रमाइलो साथीहरू है, कति पछि आएर एकदम मेरो बुढा त कति 14 वर्षपछि आउनुभयो होला, मेरो आमा बित्दाखेरि आउनुभएको थियो, त्यसपछि आउनुभएको छैन। म चाहिँ 3 वर्षपछि आएँ साथीहरू। पहिला नि आएको थिएँ बहिनीहरूसँग, अनि त्यसपछि अहिले आएँ। अनि यस्तो रमाइलो, my God, कति रमाइलो ठाउँ है, आफ्नो जन्मेको हुर्केको ठाउँहरू त यस्तो रमाइलो लाग्ने कि साथीहरू। अहिले हजुरहरूलाई चाहिँ बाख्रादेखि लिएर कुखुराहरू यति धेरै, बाख्राहरू यति धेरै, सुँगुरहरू यति धेरै पालेको रहेछन् कि भाइहरूले। म हजुरहरूलाई टक टक देखाइदिन्छु है साथीहरू।